दिउँसो माथि स्टेसनबाट डाकगाडीको आगमनको आवाज तल सुनियो। आधा घण्टाभित्रमा ड्राइभर साहेब पनि क्वार्टरमा आइपुग्यो। ऊ सधैँ यही समयमा आइपुग्थ्यो। अपराह्नको भोजन साहेब र मेम टेबलमा बसेर चमच काँटाको सहाराले कुरा गर्दै बिस्तारो खान्थे। मेचको चामलको भात र मुसुरी दालसँग अरू व्यञ्जन हुन्थे। उसिनेका आलु वा अरू कुनै सब्जी नुन र मरिचको धुलो छर्केर खानुपर्ने अनि प्रतिदिन ठुलो खसीको तिहुन, कहिलेकाहीँ भुटुवा, कहिले पानी सुक्ने गरी नुनचुक हाली उसिनेको मासुका पातलो गरी काटेका चोक्ला, बोतलको तयारी अचार, यस्तै अरू खाद्यद्रव्य। रात्रि भोजनको तालिकामा हुन्थे ठुलो हड्डीको सिरुवा, दुई टुक्रा रोटी, उसिनेका आलुको मलुवा, नुन र मरिचको धुलो वा अचारसित लटपटाएर खाने अनि कहिलेकाहीँ सिमी, इस्कुस, गाजर वा अरू सब्जी मिसाएको सिद्ध आहार। हप्तामा एकचोटि खिर, पाउरोटी वा गाजरको पुडिङ तयार हुन्थ्यो। पक्षमा एकचोटि ठुलो खसीको वा चोचेको मासुका मोमो चिनियाको दोकानबाट झिकाएर खान्थे। ड्राइभर साहेब प्रतिदिन बिहान 6:30देखि राति 7:30सम्म 13 घण्टा ड्युटी गर्थ्यो। मध्याह्नमा खानालाई वासगृहमा उपस्थित भए सिवाय। महिनामा एक वा दुई दिन विश्राम पाउँथ्यो उसले अनि उसँगै उसका इन्जिन र ब्रेकम्यानहरूले। ती दिन साहेब र मेम निकै दामी र गतिला वेशभूषामा बाहिरिन्थे। अङ्ग्रेजी फिल्म राम्रो प्रदर्शित हुँदैछ भने हेरी पनि हाल्थे। चोकका दोकानहरूमा पसेर आवश्यक चिजहरू मामुली दाममा पाइए किन्थे। धेरै पैसा हालेर किन्ने सामर्थ्य भने तिनको थिएन। हुन त ऊ टेसु वा वर्णशङ्कर हुनाले ए श्रेणीको ड्राइभर थियो र बी वा सी श्रेणीका नेपाली ड्राइभरहरूभन्दा बढ्ता तनखा पाउँथ्यो अनि सबैबाट आदरभाव तथा सलाम पनि, एकजना झर्रा अङ्ग्रेजले जत्तिकै। भारतवासीहरूले एङ्ग्लो इन्डियनहरूलाई धेरथोर अङ्ग्रेज नै सम्झन्थे अनि साहेब भनेर सम्बोधन गर्थे। ती पनि आफूलाई अङ्ग्रेज सरह ठान्थे अनि अरू बासिन्दाहरूलाई तल्लो श्रेणीका ठान्थे। अङ्ग्रेज बाबु र हिन्दुस्तानी आमाका लालाबाला ती साँच्चीकै हुन्, तर अङ्ग्रेज बाबुहरूले आफ्नो सन्तान भनेर तिनलाई कदाचित अपनाएका थिएनन्। तारिफ त्यसैमा थियो र खास अङ्ग्रेज अघिल्तिर उनको नुर गिर्थ्यो। जे भए तापनि काला आदमीलाई भन्दा तिनलाई अङ्ग्रेज सरकारले विश्वास गर्थ्यो औ चेप्थ्यो अनि आफ्नो मतलब पुर्याउन तिनलाई पुरा घोट्थ्यो। अङ्ग्रेजहरू थिए आसमानमा, बरा उनीहरू चाहिँ छारामा। सुरु सुरुमा जसेले चिया जाबो पकाउन वा अरू मामुली घरधन्दा गर्नुसम्म ढङ्ग पुर्याउँदैन थियो। मेम साहेब बक्थे अङ्ग्रेजी, हिन्दी, नेपाली मिसाएर। जसे बुझ्दैन थियो। कचकच गरेको हो कि उसलाई घरधन्दाको विद्या पढाएको हो। ऊ थियो अज्ञानतामा परम सुखको जिउँदो उदाहरण। रहँदा बस्दा जसेले कामकुरो सिक्यो। ऊ दिनदिनै होसियार हुँदै गयो अनि खाना पकाउन सिपालु भयो। बजारबाट, विभिन्न पसलबाट आवश्यकीय जिनिस किन्न पठाउँदा दरदाम मिलाई ठिक ठिक ल्याउन सक्ने पनि भयो। दुई छाकमाथि भात दोकानमा दुई बेला चिया क्वार्टरमै खान पाउँथ्यो। फाल्टु खर्च कटुवा र पेपर किन्नमा हुन्थ्यो, त्यो पनि छाडेर बिँडी खान थालेको थियो। सजिलो अनि सस्तो, सिर्फ 2 पैसामा 20वटाको बन्डल। साहेब डाँठे चुरोट खान्थ्यो अनि खुसदिल थियो। बेला बेलामा अङ्ग्रेजीमा पाखे गली गर्थ्यो अनि हो हो गरेर हाँस्न थाल्थ्यो। मेमको दयामाया ऊप्रति सकेसम्म बढेको थियो, किनकि जसेले उसलाई कामले जितिसकेको थियो। घरधन्दा अनि हरेक कुरामा ऊ पास भइसकेको थियो। साहेब र मेम कहिलेकाहीँ त्यसलाई जिस्क्याएर भन्थे, हेर जसे, तँ हाम्रो कान्छो छोरा होस्, हाम्रो राम्ररी हेरचाह गर, घर ठिकसित हेर्लास् भनेर दुवै घुम्न निस्कन्थे। साहेबको छुट्टी नहुँदा मेम एक्लै चिनाजाना एङ्ग्लो इन्डियन परिवारका घरमा भेट्न जान्थे। उसरी नै अरू परिवारका मेम वा दम्पति आउँदा उनको अभ्यर्थना गर्न औ उनीहरूसित बातचित गर्न उसले फुर्सद अथवा प्रशस्त समय पाउँथे। कान्छा छोराको साइनो पाउँदा जसेले साहेब र मेम एकखेप गफ गर्दै गरेको अवसरमा निर्दोष पाराले सोधिपठायो, म त हजुरहरूको कान्छो छोरो, जेठा चाहिँ को होला? सोधिसकेपछि उसलाई डर डर पनि लाग्यो। त्यहाँबाट भागिजानु पनि अझ नजाति। दुवै उसको प्रश्न सुनेर हाँसे अनि साहेबले बताइदियो, मेरो छोरा स्टेनली कलकत्ता पुलिसमा सार्जन साहेब छ। ऊ हरदम गभर्नर लाटको कोठीमा ड्युटी दिन्छ। बहुत कडा र विश्वासी अफिसर हो। उसको मेम साहेब और एक केटा अनि एक केटी, दुई नानी पनि छ। बुझ्यो अब? हजुर, कति राम्रो रहेछ नि। बिचरा जसेले उसलाई कता हो कता ठुलो अफिसर सम्झेर आफ्नो सरल मत प्रकट गर्यो। समय बित्दै जाँदा जसेमा सहरको रस भिज्यो। उसले यो परिवर्तित वातावरणमा आफूलाई अनुकूल तुल्याउन समर्थ भयो। केवल राति मात्र कहिलेकाहीँ हतपत निन्द्रा नलाग्दा वा निदले एकबिहानै छाड्दा उसलाई चियाकमानको यादले सताउँथ्यो। तर दोकाने बाजेले बेला बेलामा दिएको अर्ती र उत्साहको स्मरण गरेर ऊ आफ्नो मन बाँध्थ्यो। जसेले काम गरेको यस्तै 7-8 महिना भएको थियो। एक दिन राति घर फर्कँदा साहेबले मेमलाई ऊ दार्जिलिङबाट तीनधारे बदली भएको समाचार सुनायो। जसेलाई पनि भन्यो। यस्तो स्थानान्तरको हठात संवादले तिनैजना विचलित भए। यो हुकुम प्रकाश भएको थियो दार्जिलिङ हिमालयन रेलवेको मुख्य कार्यालय खरसाङबाट। साहेब र मेमलाई स्वास्थ्य राम्रो रहने र सुख सुविधा एवं स्वजातीय समाजको अभाव नभएको दार्जिलिङ सहर छोड्न मन परेन। तर बदलीको हुकुम एकचोटि निस्केपछि त्यसलाई बदर गराउन नसकिने थियो। आदेशपत्रमा एक महिनाको समय दिएको थियो। बिस्तार बिस्तार चिजबिज हालेर बाकसहरू ठोक्ने, कुम्लो कटुरो बाँध्ने आरम्भ भयो। ड्राइभर दम्पतिले जसे जस्तो विश्वासी र कामधन्दामा सिपालु नोकरलाई सँगै लैजाने विचार गरे। तर जसे नयाँ ठाउँमा जान राजी भएन। उसलाई तीनधारे कहाँ हो कहाँ जस्तो लाग्यो। दोकाने बाजेले पनि सल्लाह दिए, मन परेन भने नौलो ठाउँमा नजा, यतै काम खोज, काम नपाउन्जेल यहीँ दोकानमै सघा, तँ एक्लोलाई के को दुःख, एउटा बन्दोबस्त होइजाला। साहेब र मेमले करलाएनन्। दुवैले माया गर्थे। अब यसले के गरी खाला भन्ने सुर्ता पर्यो। ड्राइभर साहेब जर्मनसितको प्रथम महासमरमा ब्रिटिस फौजमा सार्जनसम्म भएर रिलिज भएको थियो। भूतपूर्व सैनिक हुनाले उसका निम्ति दार्जिलिङको सोल्जर्स क्लबको ढोका खुल्ला थियो। बेला बखतमा ऊ त्यहाँ पस्थ्यो र क्लबको सञ्चालक अफिसर र गोरा अदर ऱ्याङ्क्सहरूसँग उसको राम्रो परिचय भएको थियो। ऊ सर्वप्रिय भएको थियो, किनकि रम खाँदै वा चुरोटको धुवाँ फुक्दै गोराहरूलाई फ्रान्स जर्मनीमा भएका किस्साहरू चाखलाग्दो पाराले सुनाएर सबलाई मक्ख पार्थ्यो। एक दिन त्यहाँको तीनतारे अफिसरलाई मौकामा भेट्दा क्लबमा नोकर चाकरको काम खाली छ कि भन्ने उसले प्रश्न गर्यो। उत्तर पायो, तिमीले ठिक सवाल गर्यौ, काम खाली भएको छ, चौकीदारको मान्छे झट्टै चाहिएको छ। ड्राइभर साहेब अत्यन्त प्रसन्न भयो, कानु ल्याएको पाउँदा जस्तै। अन्त उसले जसेका निम्ति सिफारिस गर्यो। फौजी पाराले दुई चार सवाल गरेर सन्तुष्ट भएपछि तीनतारे अफिसरले जसेलाई काममा बहाल गर्ने वचन दियो। पहिला तारिकदेखि जसेले सोल्जर्स क्लबमा चौकीदारको काम गर्न थाल्यो। तलब पाउने भयो, महिनाभरि 15 रुपियाँ अनि बस्ने कोठा क्लब मुनि नक्रानमा। त्यहाँ अरू तीन परिवार पनि बस्थे, एउटा मार्काको, अर्को बेहेराको अनि तेस्रो मालीको। ड्राइभर साहेब र मेमले दार्जिलिङबाट बिदा लिएर रेलमा चढ्दा जसेले तिनीहरू बसेको द्वितीय श्रेणीको झ्यालनेर उभिएर सुकसुक गर्दै आँसु पुछ्यो। साहेब र मेमलाई दार्जिलिङ छोड्नु पर्दा नरमाइलो त लागेकै थियो। जसेले गर्दा मेमले पनि हाते ब्यागबाट सानो रुमाल झिकेर दुवै आँखाका आँसु पुछी। दोकाने बाजे पनि तिनलाई बिदा दिन उपस्थित भएका थिए। गाडी हिँडेर स्टेसनको गुम्की काटेपछि उनले भने, कस्तो धर्मी बुढाबुढी देखिस्, तेरो लागि सब इन्तजाम गरिदिए। अब ढुक्कसित चौकीदारको काम गर, बस्ने बासा पनि पाइहालिस्। साह्रो गाह्रोमा म छँदैछु, डर मान्नु पर्दैन। जसेले निकै दिन ड्राइभर साहेब र मेमको माया गरिरह्यो। आफ्ना मातापिता सरह तिनलाई बाँचुन्जेल बिर्सेन। जसेको चौकीदारी गर्ने जीवन आरम्भ भयो।
थिएटर रोडबाट पश्चिमपट्टि अनि प्लाजा सिनेमाबाट दक्षिणतर्फ पर्ने एउटा दुई तले ठूलो पक्का बिल्डिङ छ। थिएटर रोड मुनितिर त्यस बिल्डिङको प्राङ्गण छ एउटा हरियो दुबोले ढाकेको चौर, जसलाई सुशोभित पारेको छ एउटा अति सुन्दर फुलबारीले। चौरको माझमा पर्ने एउटा बेग्लै 4 हात व्यासको गोलाकार बगैँचा छ, चिटिक्क परेको, अनि त्यसको माझमा छ एउटा अग्लो बाँसको घारो, जसको टुप्पोमा युनियन ज्याक झन्डा बिहान घाम झुल्केदेखि बेलुका नअस्ताउन्जेलसम्म फरफराइरहन्छ। गोरा सिपाही र तल्ला दर्जाका फौजी अङ्ग्रेजहरूको निम्ति स्थापित भएको यही थियो सोल्जर्स क्लब, किनकि गोराहरू र निम्न अहोदा हुनेहरू विख्यात जिमखाना क्लब र प्लान्टर्स क्लबमा प्रवेश गर्न पाउँदैनथे। ती दुई क्लबका सदस्यहरू हुन सक्थे तिनका अफिसरहरू, सिभिलका उच्च पदस्थ अफिसरहरू, चियाकमानका म्यानेजरहरू, ठुला ठालो साहेब बहादुरहरू अनि नेटिभ्समध्ये राजा, महाराजा, नवाब, जमिनदार अनि सरकारी खिताब पाउनेहरू मात्र। निम्न श्रेणीका मानिस चाहे ऊ गोरो होस् वा कालो, उसको त्यहाँ निषेधका फलामे बारहरू तेर्साइएका थिए। जर्सीले गर्नुपर्ने कर्म थिए क्लब बिल्डिङ र कम्पाउन्डको चौकीदारी गर्नु, फाल्टु मान्छे र केटाकेटीलाई हाताभित्र पस्न नदिनु, फौजीहरू आएका बेलामा उनको सेवामा हाजिर हुनु अनि सबै गइसकेपछि बिजुली बत्तीहरू निभाउनु र झ्यालहरू ढोकाहरू थुनेर तालचा लाउनु। गोराहरू आलेबुङ र जलपहाड फर्कँदा आधी रात हुन्थ्यो, तर उनीहरू सधैँ आउन पाउने हुकुम थिएन। खालि शनिबार रविबार साप्ताहिक खर्च थापेर सहर आउन पाउँथे। उनीहरूका पर्व आदिमा वा ब्रिटिस साम्राज्यका गुरुत्वपूर्ण दिनहरूका बिदामा पनि उनीहरू सेक्सन सेक्सनमा आउन सक्थे। यहाँ उनीहरूलाई सस्तो दाममा मद किनेर खान पाउने व्यवस्था गरिदिएको थियो। गोराहरू क्लबमा तास र अरू खालका जुवा खेल्थे, बाजा बजाउँथे अनि हातमा मदका गिलास लिएर चटकिला अङ्ग्रेजी गीत कोरसमा गाउँथे अनि ट्याप डान्स गर्थे। उनीहरूमध्ये कति चाहिँ प्लाजा र वा क्यापिटलमा अङ्ग्रेजी सिनेमा हेर्न जान्थे। ठुल्ठुलो चाडमा पुरा ब्रास ब्यान्ड लिएर आउँथे अनि किसिम किसिमका धुन बजाएर रमाइलो गर्थे। कति सिपालु गीताङ्गे गोराहरूले त पुरानो प्रसिद्ध नेपाली गीत रानी बनैमा सम्झ मनैमा एक्लै छाडिराखे मलाई पानको दोकानमा को भाका मच्ची मच्ची सुसर्थे अनि ताल मिलाएर थप्पडी मार्थे। कहिलेकाहीँ त जुवा खेल्नेहरू मातेको र हारेको झोकमा त्यहीँ भाग भाग र भुकभुक बक्सिङ खेल्थे अनि सुनि नसक्नुको गाली वा शब्द मुखबाट निकाल्थे। अग्ला बलिया आँखा छोप्ने पिक्याप लाएका मिलिटरी पुलिस छुट्याउन वा शान्त गराउन आउँदा तिनलाई पनि तिरखिरी पार्थे। प्रचण्ड बलिया हुन्थे गोरा सैनिकहरू। बाहिर फेरो पनि गोराहरूले उपद्रो गरेको किस्सा बेला बेलामा सुनिन्थ्यो। कहिलेकाहीँ दार्जिलिङको चौरङ्गी वा कनोट सर्कस, कमर्सियल रो अनि चौरस्ताका समृद्ध सम्पन्न पसलहरूमा झकीझकाउ परेका प्रदर्शनी झ्यालका ऐनाहरू फोरेको सुनिन्थ्यो। गोराहरूले मातेर फोरेछन् भन्ने बहाना हुन्थ्यो। सधैँको एउटै रट। अनि कैयौँ दिन सहर फौजी गोराहरूका लागि आउट अफ बाउन्ड हुन्थ्यो। कता कता प्रश्न उठ्छ, गोराहरूले ती धनीमानीले क्रय विक्रय गर्ने ऐश्वर्य सम्पन्न केन्द्रका मात्र झ्यालहरू फोरेका किन? मातेर क्षणिक उन्मादले दायित्वशून्य बनाउँदा कि धनाढ्य र दरिद्रका माझको सीमारेखा तिनमा प्रत्यक्ष भएको देखि तिनका अवचेतन मनले विद्रोह गर्दा कुन ठिक कुन चाहिँ सत्य? पुडिङ र पाए अफसरकी जोइलाई, रोटी मात्र हाय सिपाहीकी जोइलाई। यो उहिलेदेखि सुनिएको अङ्ग्रेजी झ्याउरेले के इङ्गित गर्छ? यसैको संस्कारले ती अवचेतन मनमा आघात दिँदा दिँदा ऐन मौकामा विस्फोट गराएको त होइन? जे होस्, यी टोम्मीहरूबाट यहाँका गरिब दुखी तर हातमा सिप भएका आइमाईहरूको एउटा उपकार भएको थियो। मुखलिस टोम्मीहरूले आफ्ना फाटेका मोजा र उध्रेका स्वेटरहरू आफूसँगै पोको पारेर ल्याउँथे र ती दुखिनीहरूलाई मर्मत गर्न लाउँथे। मर्मत भइसकेपछि धन्यवाद दिँदै मनक्के ज्याला दिन्थे। हिस्सी परेकी ठिटीलाई देखे भने आँखा पनि झिम्काइहाल्थे। ती आइमाईहरूले थिएटर रोडको रेलिङको छेउमा लहरै बसेर चौकीदारको देखरेखमा मर्मत गर्ने काम गर्नु पर्थ्यो। तिनलाई कम्पाउन्डभित्र पस्ने हुकुम थिएन। बिहाइते टोम्मीहरूलाई भने ढुक्कै थियो। फ्यामिली क्वार्टरमा बसेका उनका जोईहरूले यो काम गरिहाल्थे। सोल्जर्स क्लबको नोकरी जसैलाई मन पर्यो। कमानमा राम्रै करिया भएर बस्नु पर्थ्यो, हरदम त्राही त्राही। तर यहाँ त स्वतन्त्र। त्यसमाथि गोराहरूले वातावरण नै रमाइलो पार्थे। बेला बखतमा दुई चार पैसा बक्सिस पनि अनि सिगरेट र रम पनि कसै कसैले दिन्थे।
खानापिनाको लागि ढुक्कै थियो। बाजेको दोकानको चखिलो खाना भोज खाए जत्तिकै थियो। कमानमा त्यस्तो खाना कहिले पाइन्छ? तर त्यस्तो भोजदेखि समय समय अमन हुन्थ्यो र उसलाई कमानमा खाएको सिस्नु, गुन्द्रुक, किनेमा, च्याउ, निङ्रो, रायोको साग आदिको याद आउँथ्यो। मुख फेर्नलाई कहिले त ऊ चोक बजारको चनावालाको पसलबाट भुटेको मकै, चना र मटर अनि अर्को पसलबाट प्याजी वा आलुदम किनेर ल्याउँथ्यो। उसको सरकारी उर्दी पाएको थियो। खाकीको पल्टने कोट, हाफ प्यान्ट, सिउर टुप्पे चेप्टो टोपी अनि हिउँदोका लागि बदामी रङको ऊनी कोट र पतलुन, मोजा र कानपुरे बुट अनि एउटा बरम कोट पनि। यता यस्तो चैन र स्वतन्त्र जुनी पाउँदा उसले आफूलाई धन्य सम्झन्थ्यो एवं आफ्ना हात गोडाबाट साङ्लो फुस्के जस्तो लाग्थ्यो। तैपनि उसलाई बेला बखतमा अथवा बेला बेलामा राति चारैतिर निस्तब्ध हुँदा उसको अन्तःकरणको एक कुनामा पीर परे जस्तो लाग्थ्यो अनि कता कता एउटा अभावले स्पर्श गरेको अनुभव हुन्थ्यो। शैशवमा मातृवियोगले, किशोरमा पितृवियोगले अनि यौवनमा स्त्रीवियोगले जतिको शून्यता ल्याउँछ, सायद त्यतिको अन्य कुनै घटनाले ल्याउँदैन। यस्तै रित्तोपनले सताउँदा एक दिन जसेलाई मालिनीको बिघ्नै याद आयो। उसले सम्झ्यो, तरुणी बरुणी सायद कसैसित पहेल गइसकी होली, एक्लै किन बसिरहन्थी वा बसिरहन पाउँथी? म मात्रै किन? म जस्तो वा मभन्दा असल मान्छेले त्यस्ती राम्री तरुणीलाई त्यसै बस्न दियो होला र? एक्लै बसेकी भए पनि मलाई बिर्सिसकी होली। म जाबोलाई किन नबिर्सिन्थी? उसैले गर्दा कमानबाट मेरो जरो उखेलिएको हो। ठिक छ, त्यस सत्यवन्तीलाई फलिफाप होस्। एक खालका मानिस हुन्छन्, एउटा कुरो मनमा बस्यो भने त्यही कुरो मनमा खेलाइरहने, कुनै कुरो चितायो भने त्यो गरी छाड्ने, अघि पछि देब्रे दाहिने केही विचारै नराखी। जसे झन्डै त्यस्तै खालको मान्छे थियो। भोलिपल्ट दिन उग्रेको देखेर जसे बिहानै चिया खाएर मूल सडक र फारसको बाटो हिँडेर हेली कमानको शिरको त्यो डाँडोमा आइपुग्यो, जहाँबाट मेखी कमान चर्लङ्ग देखिन्थ्यो। उसले स्वर्गगङ्गा सदृश सेती खोला ओह्रालो बग्दै गएर तलको टार छिचोलेर खोँचमा हराएको देख्यो। मेखी कमानको गोदाम देख्यो, कमानबाट आफू बसेको धुरा देख्यो, बडा साहेबको अनि अलि पारी छोटा साहेबको कोठी देख्यो, बडा कोठीको नोकर धुरा पनि देख्यो। उसको तिर्खाएका आँखाले आफ्नो झोपडी अनि मालिनीको झोपडी खुट्याउन सके। चियाका बुट्टाहरू ती उम्रने धरती औ असङ्ख्य दुःख कष्टहरू सहेर पनि तिनको जगेरामा रगत र पसिना चुहाउँदै युग युग बिताउने आफू जस्तै प्राणीहरूबाट आफू छुट्टिनु भएको सम्झँदा उसको हृदयमा एउटा असह्य विरहको तरङ्ग उब्रियो। उसलाई त्यो पुरानो ठाउँमा अहिले नै उडेर पुगौँ, आफ्ना जम्मै साथी सङ्गीहरूलाई भेटौँ, लहलह परेका चियाका बोटहरूलाई अँगालौँ अनि त्यहाँको माटोको टिका लगाउँ जस्तो लाग्यो। तर त्यो तरङ्गको वेग घटेर साम्य भएपछि उसको होस फर्क्यो। ऊ त हट्टाभार भएको मान्छे, कमानभित्र खुट्टा हाल्न नपाउने अपराधी। मेखी कमानको लागि ऊ मरे जस्तै भएको हो। उसलाई मेखी कमान जाने बाटो अकस्मात पहिरोले दाङदुङ पारे जस्तो लाग्यो। एकपटक खुइया गरेर ऊ निराश भयो। त्यहीँबाट खिन्न चित्त लिएर ऊ उकालो लाग्यो अनि मन नपरी नपरी सहरतर्फ फर्क्यो। बाजेको दोकानमा आएर ऊ अडियो। दोकान बाहिर मुढामा बसेर घाम ताप्दै गरेका बाजेले जिज्ञासु भएर सोधे, आज त बडा टाढाबाट आए जस्तो देख्छु, तेरो खाने बेला पनि बितिसक्यो, साहेबले कतै काममा पठाए कि कहाँ पुगेर आइसो? पिता तुल्य दोकाने बुढालाई जसेले आफू कहाँ गएको थियो नढाँटी सुनायो। संसार देखेर पाकिसकेका बुढाले जसेको मनको पीडा बुझेर त्यसको मनको उदासी बादल पन्साउने अभिप्रायले ठट्यौली गरे। किन मन बिगार्छस् चियाका झ्याङहरू सम्झेर? आफ्नो नातागोता त्यो कमानमा छैन पनि भन्छस्, छैन भनिस् होइन त? कि कसैलाई माया गर्थिस्? नानी केटा, त्यताको सब थोक बिर्सी आफ्नो भाग्यले पाएको नोकरी राम्ररी गर अनि पछि पछि घरजम पनि गर, खुसीसित जुनी काट कि कसो है? लौ अब भित्र बसेर खा, भोकाइस होला। नोकर केटालाई हपारे, हस्ते ऊ भात दिइहाल, कालो दाल कोटौराभरि हालेर दे। बुढाको मन कति प्रेमी र उदार। गदगद भएर जसेले अन्तःकरणबाट बुढालाई मौन श्रद्धा र कृतज्ञता अर्पण गर्यो। त्यहाँ त्यसले त्यसरी शारीरिक क्षुधाको तृप्ति पायो, साथै मानसिक तृप्ति पनि।